यहाँलाई हाम्रो हो पोस्टमा स्वागत छ सुजन सर।
हजुर, thank you यहाँलाई, नमस्कार यहाँलाई।
हजुरको हालसालै रिलिज भएको म्युजिक भिडियो मालती र मंगले हामीले हेरेका थियौँ, अनि त्यसको अडियो भिडियोहरू हामीले हेर्दाखेरि गीतहरू राम्रो बनाउनु भएको रहेछ।
हजुर हजुर हजुर
यसपालि तपाईँको जो मेलिना राईसँग डुएट पनि गर्नुभएको छ होइन, पहिला यहाँको चाहिँ सबै पप जना गीतहरू सुनिन्थ्यो, यसपालि चाहिँ यो जुन लोक के भन्छ लोक पप टाइपमा जानुभएको रहेछ।
हजुर हजुर हजुर, लोक पप शैलीमा। हजुर हजुर।
खास यो चाहिँ के होला के बताइदिनु न।
यो चाहिँ हजुरको मैले पहिलेदेखि नै पप जनरकै गीतहरू प्रयास गर्दै आएँ होइन। अब अहिले अब समय सापेक्ष पनि अलिकति एउटा चाहिँ कमर्सियल सङहरू, लोक पप टाइपको गीतहरू अलिकति चलन चल्तीमा रहेको हुनाले पनि अब यसलाई पनि ट्राई गरी हेरौँ न एकचोटि, why not to try this one भन्ने हिसाबले पनि यसलाई पनि यसो एउटा कोसिस बनाउँ न, मेरो कतिको सक्ने रहेछु भन्ने एउटा आफूमा पनि एउटा जाँचबुझ, त्यो पनि फेरि अब अहिलेको ट्रेन्डको हिसाबले पनि अब मालती र मङ्गलेलाई मैले चाहिँ गर्ने सोच बनाएँ।
त्यही त हजुरको पहिलाको गीतहरू पनि हामीले हेरेका थियौँ होइन, धेरै गीतहरू हेऱ्यौँ, एल्बमहरूमा थुप्रै गीतहरू रहेछ तपाईँको।
हजुर हजुर
तर पछिल्लो समय यो गीत हेर्दा चाहिँ तपाईँको पहिलाको भन्दा पुरै तपाईँको जो भोइसको कुराहरू पनि पुरै चेन्ज पायौँ कि हामीले खास।
हजुर हजुर हो,
यसमा चाहिँ खास तपाईँले के जस्तो पहिला पप एक खालको ट्युनिङ हुन्थ्यो, तपाईँ लोक पप पनि त्यत्तिकै सुहाएको छ तपाईँको अडियो जनर एकदमै जो हाम्रो मेलिना राई छ यति लिजेन्ड सिङ्गरसँग तपाईँको एकदम म्याच भएको छ।
हजुर, ट्युनिङ हुन्थ्यो छुट्टै। हजुर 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 हजुर, हो हो हो, हजुर।
यो ठ्याक्कै अडियो चाहिँ यस्तो यति मिठो हुनुमा चाहिँ तपाईँको बिचमा के थियो खास, कसरी चेन्ज गर्नुभयो?
अब यो अलिकति त आफूमा पनि डिपेन्ड हुन्छ, अलिकति केही हदसम्म रियाज पनि गरियो होइन, प्र्याक्टिसहरू गरियो सङलाई लिएर। अब मेलिनाजीसँग एउटा जुन भोइसको जुन एउटा सुइटेबल जुन हुन्छ नि लेभल, त्यसलाई पनि आफूले ध्यानमा राखेर अलिकति कोसिस गरियो गाउनु, राम्रै भयो भनौँ न। समग्रमा सबै कुराहरू एज अ स्टुडियो वाइजदेखि लिएर सबै कुराहरूले सबैले राम्रो साथ दियो मलाई सबै।
त्यो त हजुर बिचमा चाहिँ केही समयपछि कमब्याक गर्नुभएको छ होइन, पहिला गीतहरू भनेपछि तपाईँले अलिकति चेन्ज गर्ने किसिमले कमब्याक हुनुभएको छ।
हजुर हजुर हजुर, हो हो हो,
यो गीतको शब्दहरू पनि हेर्दा एकदम लोकलयमा बस्ने ठ्याक्क क्या, जो पब्लिकहरूमा लोकलयमा ठ्याक्क बसेको जो ठेट शब्दहरू ठ्याक्क रमाइलो टाइपको शब्दहरू ठ्याक्क समाउनु भएको रहेछ।
हजुर हजुर।
यसमा चाहिँ तपाईँले गीत आफै चुज गर्नुभयो कि तपाईँलाई कसैले सजेस्ट गर्नुभयो कि कस्तो लाग्छ यो चाहिँ?
यसमा हजुर, यसमा चाहिँ हाम्रो एउटा समग्र टिम नै सामेल छ भनौँ। कुनै पनि अब टिमवर्क बिना कुनै कामहरू पनि सफल हुँदैन पक्कै पनि। यसमा चाहिँ अब मुख्यतः अब हाम्रो चाहिँ डिपी खनालजी लिरिसिस्ट हुनुहुन्छ, गीतकार, उहाँ लगायत अब हाम्रो कम्पोजर राजन तिमिल्सिनाजी, सबैको साथ सल्लाह, हाम्रो अब सञ्चारकर्मी माधव अधिकारीजी, उहाँहरू सबै मिलेर राम्रो सल्लाह दिनुभयो मलाई। त्यही अनुसार हामीले चाहिँ पहल गऱ्यौँ भनौँ न गीतको लागि।
जस्तो तपाईँलाई के थियो भने अब पहिलाको गीतहरू अब पपबाट यता आउनुभएको यो गीतहरू यत्तिको भनौँ न, तपाईँले हामीले युट्युबरमा हेर्दा पनि तपाईँ अर्ग्यानिक भ्युज राम्रो लाग्यो, कमेन्टहरू पनि हामीले हेऱ्यौँ।
हजुर, राम्रो छ हजुर, हो
पब्लिकहरूले जनताले जो मान्छेहरू धेरैलाई आफ्नो रिस्क बोक्ने मान्छे डराउँछ नि त, एउटा जग्गा अर्कोमा जाँदाखेरि तपाईँलाई के लाग्थ्यो गीत यस्तो यत्तिको हुन्छ भने तपाईँ सोध्नु भएको थियो पहिला?
हजुर, हो हजुर। मैले फिल गरेकै कुरा हो, अब के हदसम्म कस्तो रेस्पोन्स आउने हो, कस्तो प्रतिक्रिया आउने हो होइन, किनभने धेरै पछिको कमब्याक जस्तो भएको छ। तैपनि एउटा गरी हेरौँ न, रिस्क लिउँ न, किन नलिने त होइन भन्ने कुरा। अब यत्रो गीतहरू गर्दा गर्दै अब यो झन् अलिकति अब राम्रै जस्तो पनि लाग्यो सबैको सल्लाह सुझाव लिँदाखेरि पनि। र मेलिनाजी जस्तो अब एउटा लेभलको सिङ्गर, उहाँ चाहिँ उहाँको छुट्टै चर्चा छ भनौँ होइन, उहाँसँग डुएट गर्न पाउँदाखेरि पनि मलाई अब धेरै नै खुसी र गौरवको कुरा हो। त्यसैलाई नै अब फोकस गर्दै मैले भनौँ न यी गीतहरू गरेँ।
अब हामी एकछिन भिडियो पार्टतिर जाउँ होइन।
स्योर स्योर,
तपाईँको भिडियोमा चाहिँ तपाईँले अब भन्नु अलिकति चल्तीका अलिकति उसमा चाहिँ सिरियलमा हिट हाम्रो चाहिँ कक्रोचरलाई खेलाउनु भएको रहेछ, हरिश निरौला भाइजीलाई र हाम्रो दिपा बहिनीको हामीले हेऱ्यौँ, त्यसमा अलिकति तपाईँको त्यो ट्युनिङ पनि उ टाइपको छ।
हजुर हजुर हजुर, हाम्रो हरिश निरौला भाइ कक्रोच, हजुर हजुर हजुर, दिपा साई बहिनी हुनुहुन्छ।
अब यहाँ आफै हेर्दाखेरि अलिकति एक हेर्दा मोडल जस्तो अलिक राम्रो होइन, क्यामेरा फ्रेन्डली, अलिकति फेसनमा ध्यान दिने, तपाईँ आफै पनि मिडिया फिल्डमा आउनुभएको होइन, अब तपाईँ चाहिँ रेडियो अडियो भिडियोमा काम गरिसक्नु भएको मान्छे, तपाईँ आफै चाहिँ किन भिडियोमा आउन चाहनु भएन, किन आउनु भएन?
हजुर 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 हजुर, हो त्यो चाहिँ हजुर, भिडियो हजुर। यस अब यो चाहिँ हजुरको कस्तो भइदियो भने अब गीत अनुसार पनि अब मेरो डिरेक्टर प्रहिल कार्की भाइ हुनुहुन्छ, उहाँको निर्देशनमा अब बनेको भिडियो पहिलो कुरो त। उहाँहरूसँग लगायत सबैसँग सल्लाह लिँदाखेरि अलिकति मङ्गले भनेपछि मालती र मङ्गलेको जुन रोल छ क्यारेक्टर, अब मङ्गले भनेपछि अलिकति चङ्खे, अलिकति चटपटे रोल, अलिकति भनौँ न उटपट्याङ शैलीमा देखिनु पर्यो। अब त्यसमा चाहिँ अब तपाईँलाई अलिक अलिक अब एउटा चक्लेटी स्विट टाइपको लुक्समा राम्रो देखिएला दाइ, अब यसमा अलिकति चङ्खे रोल छ, अब मङ्गलेको रूपमा उसलाई नै सुहाउला भन्ने कुरा पनि आयो र ठिक छ नि त। अब सबैमा आफै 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 गर्नुभन्दा पनि सबैले एउटा अवसर पाउनु पनि राम्रो कुरा हो भनेर पनि ठिक छ नि त, let's do it भनेर हामीले त्यसरी डिसिजन गऱ्यौँ।
हजुरको अर्को चाहिँ जो भिडियोहरू हेऱ्यौँ हामीले होइन, भिडियोको त्यो स्टोरीहरू भिडियोको स्टाइलहरू सब हेर्दाखेरि राम्रै लागिरहेको थियो।
हजुर हजुर हजुर
तपाईँको पहिलाको गीतहरू भन्दा यसमा तपाईँको मैले हेर्दाखेरि डाइरेक्टरले पनि पुरै भिडियोको जो मेकिङहरू यताउताहरू पुरै जस तपाईँ टेक्निकल पार्टहरू राम्रो देखियो कि खास भनेको तपाईँ भिडियोमा अलिकति लगानीको हिसाबले राम्रो ध्यान दिनुभएको देखियो टेक्निकल पार्ट।
हजुर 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 एकदम हजुर हजुर
यो चाहिँ खास कि तपाईँले पहिलाभन्दा अलिक राम्रो रूपमा अब माथि जान खोज्नु भएको हो कि अथवा तपाईँले फ्रिक्वेन्टली गर्नलाई अलिकति ध्यान दिनुभएको हो कि अथवा अहिले त लगानी गरे पनि यो अवस्था त गाह्रो छ नि त, धेरै मान्छेहरू चाहिँ अझ तल गएर तपाईँ चाहिँ माथि जान खोज्नु भएको छ।
हजुर गाह्रो छ अहिले। हजुर हो
यो चाहिँ के हो, भिडियो अलिकति मान्छेहरूलाई अलिकति टेक्निकल पार्टमा बढी ध्यान दिनुभएको जस्तो लाग्यो, यसको खास चाहिँ के हो?
हजुर हजुर यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो यहाँले, राम्रो छ प्रश्न हजुरको। किनभने टेक्निकली कुराहरूमा पनि धेरै मान्छेले ध्यान दिनुपर्दो रहेछ। त्यो गर्दै जाँदाखेरि आफ्नो एउटा गल्तीहरू पनि बुझ्दै जाने मौका पनि मिल्छ मान्छेलाई। र चाहिँ मैले पनि एउटा सुधार्ने बाटो भनौँ न, एक गीत मार्फत आफूलाई अलिकति राम्रो तरिकाले आफ्नो भिडियोलाई प्रेजेन्ट गरौँ भन्ने सोच पनि भयो र त्यसमा कुनै किसिमको कम्प्रोमाइज नगरी सबै राम्रो कलाकार, राम्रो प्राविधिक कुराहरू सबैलाई समेटेर ध्यानमा राखी र राम्रो टिम फर्म गरी त्यसरी काम गऱ्यौँ। र मेरो भन्नुपर्दा अब अझै थप अझै राम्रो गर्दै जाने सोच छ पक्कै पनि होइन। अब यसलाई भर्खर सुरुवात जस्तो लिएको छु मैले, अब अझै योभन्दा अझै राम्रो भिडियोहरू, राम्रो गीतहरू, अझै राम्रो कलाकारहरूसँग आबद्ध रहने, अझै राम्रो सङ्गीतकर्मी, अझै राम्रो लिरिसिस्टहरूलाई लिएर राम्रो गीत सङ्गीत गर्ने अझै एउटा सोच जमर्को लिएर अघि बढेको छु भनौँ।
त्यही त तपाईँको पहिलाभन्दा डुएटमा राम्रो पनि लाग्यो अडियो पार्टहरू।
हजुर
अब भिडियोमा चाहिँ अहिले झन् अब म्युजिक क्षेत्रमा अहिले हरेक क्षेत्रमा चाहिँ युट्युबरमा भ्युजहरू कम छ, कमाइ छैन होइन म्युजिकमा।
हजुर हो
तपाईँ चाहिँ आज अब काठमाडौँ बाहिरबाट बिचबिचमा आएर कामहरू गर्दै हुनुहुन्छ, यसरी दौडधुप गर्दै हुन्छ, साथ सपोर्ट मिडियाको यताउता हरेक क्षेत्रमा कस्तो हुँदो रहेछ काठमाडौँमा आएर यो सङ्घर्ष गर्दाखेरि भनौँ न अलिक कस्तो हुँदो रहेछ खासै, त्यो चाहिँ अलिकति म बताइदिनु।
बाहिरबाट हजुर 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 एकदमै यो त अब सङ्घर्ष त हरेक क्षेत्रमा उत्तिकै छ। अब सङ्गीत, अब यो गीत सङ्गीतको क्षेत्रमा पनि अब आफ्नो आफ्नो क्षेत्रमा छ नै भनौँ। अब सहज त के नै छ र होइन, सजिलै त के नै प्राप्त हुन सक्छ र। छ आफ्नो ठाउँमा सङ्घर्ष छ, धेरै कुराहरू सिकेर बुझेर अब आउनुपर्छ। अब केही हदसम्म सञ्चारकर्मी भनौँ न साथीहरूसँग पनि एउटा साथ सम्पर्कले पनि आफूलाई सहयोग मिल्छ। सबैसँग एउटा भनौँ न चिनाजानी राख्दा राम्रो, सबैसँग सौहार्दपूर्ण तरिकाले अगाडि बढ्दाखेरि राम्रो हुन्छ। र सङ्घर्ष त उत्तिकै छ यसमा पनि। जुन हजुर
अब तपाईँको जस्तो अब मैले युट्युबको हेरेँ होइन, अहिले आर्टिस्टहरूले धेरैजनाले आफ्नै युट्युब च्यानल क्रिएट गर्ने बनाउने यस्तोहरू गर्ने गर्छन्।
हजुर हजुर हो
तपाईँ चाहिँ अब ओएसआरलाई दिनुभएको छ भिडियो होइन, तपाईँ आफैको तपाईँको च्यानल पनि मैले हेरेको थिएँ पहिला, च्यानल पनि रहेछ, आफ्नो च्यानलबाट किन हाल्नु भएन अथवा के हो, तपाईँलाई सल्लाह सुझाव कस्तो आयो कि के हो, टिमले के भन्यो?
हजुर हजुर यो चाहिँ धेरै नै एउटा भनौँ न एउटा म पनि दोधारमै थिएँ। अब गीत त बनाइयो जस्तो तसो राम्रो भएको छ गीत पनि, अब गीतलाई चाहिँ कुन तरिकाले कसरी प्रस्तुत गर्ने त आम दर्शक श्रोतामाझ भनेर चाहिँ अब आफ्नै च्यानलबाटै रिलिज गर्ने कि अथवा अरू कुनै एउटा म्युजिकल कुनै च्यानल भनौँ डिस्ट्रिब्युटरलाई दिएरै गर्ने कि भन्ने कुराहरू पनि थियो। अब फाइनली हाम्रो एउटा टिमवर्कमै अनुसार जाँदाखेरि अब आफ्नो च्यानलबाटै गर्दाखेरि पनि अलिकति अब त्यहाँ धेरै टेक्निकल कुराहरू देखा पर्यो। अब यसलाई अझै अपग्रेड गरेर सुधारेर अब सायद म अर्कोचोटिबाट गर्छु होला भन्ने सोच लिएर यसपटकलाई चाहिँ ओएसआर डिजिटल मार्फतै गर्छु, किनभने मेरो पहिलाको गीतहरू पनि ओएसआरलाई नै दिएको थिएँ मैले। ठिक छ, ओएसआरबाट पनि राम्रो सपोर्ट छ, राम्रो गरिदिनु भएको छ, thank you ओएसआरलाई पनि।
अब तपाईँ केही समयपछिको ब्याक पछि केही समयपछि चाहिँ तपाईँ कमब्याक हुनुभएको छ, मलाई लाग्छ मैले तपाईँले यसो बुझेअनुसारको तपाईँले मिडियाको यताउता साथी सपोर्ट यहाँ टाइपको लगायत अरू तपाईँले जो युट्युबको कमेन्टहरू हेर्दा पनि तपाईँ राम्रै उ पाएको जस्तो लाग्छ, भ्युजहरू पनि राम्रै छ होइन तपाईँको, किन अर्ग्यानिक भ्युजमा तपाईँको झन्डै 30,000 प्लसको हामीले देख्यौँ।
हजुर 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 हजुर
भनेपछि अब तपाईँ के छ फेरि कन्टिन्युटी छिट्टै नै अर्को गर्ने तयारी सोध्नु भएको छ के छ यहाँको विचारमा?
हजुर हजुर अब लगभग लगभग केही समय अन्तरालभित्रै म अर्को एउटा आफ्नो पप जनरकै गर्छु होला। अब तत्काल त अहिले अब यसकै प्रमोसनमा छु। एउटा आफ्नो मालती र मंगले नामक गीत रिलिज भएको छ, एउटा प्रेम गीत भनौँ न, अब यसकै अलिकति चर्चामै छु। अब अलिकति केही हदसम्म 4-6 महिनाको ग्यापिङमा फेरि नयाँ गर्ने कोसिस गर्नेछु पक्कै पनि।
लास्टमा तपाईँलाई एउटा सोध्छु ल, जस्तो तपाईँको हामीले पहिला तपाईँ लगायत हामी धेरै कलाकारलाई सोध्ने क्वेसन के साझा क्वेसन भनेको के छ भने तपाईँ पहिला गीतहरू हामी धेरै हेऱ्यौँ, तपाईँ भिडियो पनि मैले हेरेँ, तपाईँको त नेपालदेखि युकेसम्म पनि सुटिङ गर्नुभएको छ धेरै ठाउँमा, तपाईँले चाहिँ भिडियो पार्टलाई धेरै ध्यान दिनुभएको छ कलाकारहरू राखेर होइन, तपाईँले चलेको नायिकाहरूदेखि विदेशमा पनि सुटिङ गर्नुभएको छ, युकेसम्म सुटिङ गर्नुभएको छ, तर अस्ट्रेलिया युके त्यतिसम्म सुटिङ गर्दा पनि अहिले आएर फेरि तपाईँले आफ्नो होम टाउनमा पनि गर्नुभएको छ।
हस् हजुर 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 छ हजुर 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 हो हजुर हजुर हाम्रो युरोपहरू, अस्ट्रेलिया, युके हजुर आफ्नो होम टाउनमा हजुर
तर तपाईँले अहिले आएर चाहिँ जसो अडियोलाई धेरै ध्यान दिनुभयो नि, गीत चल्न चाहिँ के चाहिन्छ, अडियो धेरै राम्रो हुने कि भिडियो कि के, तपाईँलाई के जस्तो लाग्छ, कि दुइटै चाहिन्छ कि?
हजुर एकदम हजुर, एकदम एकदमै हजुर। यो त हजुरको दुवै पाटो उत्तिकै महत्त्वपूर्ण छ। तर मैले फिल गरेको कुरा चाहिँ म्युजिकै राम्रो हुनुपर्छ, गीत सङ्गीतै राम्रो हुनुपर्छ फर्स्ट अफ अल, र त्यसपछि भिडियो पनि उत्तिकै चाहिन्छ। यसको जुन अब छायाङ्कन सम्पादन सबै कुराहरू पनि उत्तिकै महत्त्व छ यसको। प्रमुख त अब मेनली भन्नुपर्दा म्युजिकलाई नै म बढी प्रिफर गर्न खोज्छु।
अब तपाईँको जुन अहिलेको भर्खर आएको गीत मालती मङ्गल, हामी एकचोटि दुई लाइन के सुनौँ न।
हजुर हजुर Sure sure.
माया लाउँछु तिमीसँग आफ्नै ढङ्गले, तिमीसँग टुल जाने हेर मै हुँ मंगले। माया लाउँछु तिमीसँग आफ्नै ढङ्गले, तिमीसँग जोडी जम्ने हेर मै हुँ मंगले। ओके, सुनिदिनु होला, हेरिदिनु होला, युट्युबमा गएर सेयर गरिदिनु होला, सबैले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, के कस्तो लाग्छ। त्यही भन्दै आजलाई बिदा हुन चाहन्छु। Thank you so much.